सङ्खुवासभाको बाढी पहिरोमा परेका एकजनाको शव 13 दिनपछि भेटिएको छ। 19 जना अझै बेपत्ता छन्। आज र भोलि देशभर झरी पर्ने सम्भावना, बाढी पहिरोको जोखिम। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सञ्चार मिडियामा। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। आउनुस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी। सङ्खुवासभाको हेवा खोलामा असार 2 गते राति अविरल वर्षासँगै आएको बाढीले बेपत्ता मध्ये एकजनाको शव अरू नदीको किनारामा फेला परेको छ। टाउको बाहेकको शरीर मात्र फेला परेको शव पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सरोज खनालले जानकारी दिनुभएको छ। चैनपुर नगरपालिका 11 दुमकट्टामा बिहिबार साँझ शव फेला परेको सङ्खुवासभा जिल्ला प्रहरी कार्यालयले जनाएको छ। फेला परेको शव खाँदबारी जिल्ला अस्पतालमा शव परीक्षणका लागि ल्याइएको उनले जानकारी दिएका छन्। फेला परेको शव पाँचकपन नगरपालिका 7 का 33 वर्षीय भुवन सिंह तामाङकी श्रीमतीले आफन्तको भएको बताए पनि पुष्टि हुन सकेको छैन। प्रहरीका अनुसार बाढी पहिरोमा परेर अन्य 19 जना अझै बेपत्ता रहेका छन्। बाढी पहिरोका कारण जिल्लाका विभिन्न स्थानमा 20 घर परिवार सहित विस्थापित भएका छन्। बाढी पहिरोबाट विस्थापित भएका 20 घर परिवार मध्ये 12 घरमा पूर्ण क्षति पुगेको छ। दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ। देशका धेरै ठाउँमा रातिदेखि नै पानी परिरहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका धेरैजसो ठाउँमा अहिले पनि पानी परिरहेको मौसमविदले जानकारी दिएका छन्। केही ठाउँमा ठूलो वर्षा समेत भएको छ। मौसमविद बिनु महर्जनका अनुसार पाल्पाको तानसेनमा पछिल्लो एक घण्टामा 32.4 मिलिमिटर पानी परिरहेको छ। गएको 24 घण्टामा त्यहाँ 119.4 मिलिमिटर वर्षा मापन भएको थियो। राति लुम्बिनी प्रदेशसहित कोशी बागमतीका एक दुई ठाउँमा ठूलो पानी परेको मौसमविद महर्जनले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरैजसो ठाउँमा मध्येदेखि ठूलो र केही ठाउँमा अति ठूलो वर्षाको अनुमान छ। 10 देखि 50 मिलिमिटरलाई मध्यम, 50 देखि 100 मिलिमिटरलाई ठूलो र 100 भन्दा बढी मिलिमिटर भन्दा वर्षा हुनुलाई अति ठूलो वर्षा मानिन्छ। मनसुन सक्रिय भएकाले आज र भोलि देशभर नै पानी पर्ने सम्भावना रहेको मौसमविद बिनु महर्जनले बताउनु भएको छ। लगातार जसो झरी पर्ने सम्भावना रहेकाले बाढी पहिरोको जोखिम छ। सतर्कता अपनाउन मौसमविदको सुझाव छ। यस्तै घर बाहिर निस्कँदा छाता, रेनकोट लगायतका ओढो बोक्न, यात्रामा निस्कनु अघि सडक र मौसमको अवस्थाबारे जानकारी लिन पनि मौसमविदको सुझाव छ। दर्शक महानुभावहरू, यससँगै आजको विषयवस्तु तपाईँहरूमाझ राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिले भने तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।